कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार। आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी स्वास्थ्यवर्धक, पौष्टिकताले भरिपूर्ण र छिटो उत्पादन लिन सकिने बाली, जुन परापूर्वकालदेखि नै खाद्यान्न बालीको रूपमा परिचित रहेको फापर खेती प्रविधि र यसको महत्त्वको बारेमा जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। यस बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखाका कार्यक्रम संयोजक तथा वैज्ञानिक डाक्टर बन्धुराज बराल। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ।
फापर वास्तवमा भनियो भने पौष्टिकताको हिसाबले यो पनि अत्यन्त महत्त्वपूर्ण बाली हो। फापरमा भनियो भने अहिलेसम्म यसमा भएको पौष्टिकताको हिसाबले, स्वास्थ्यको हिसाबले यसमा यो रुटिन भन्ने कन्टेन्ट हुन्छ, एक किसिमको रासायनिक पदार्थ। त्यो रुटिन भन्ने पदार्थ वास्तवमा यसले चाहिँ मुटुको रोगीलाई ब्लड प्रेसर घटाउनको लागि औषधिको रूपमा पनि त्यो प्रयोजनमा आउँछ। त्यस कारणले यो फापरमा रुटिन भन्ने तत्त्वले गर्दा अत्यन्त रूपमा स्वास्थ्यको लागि औषधिको रूपमा प्रयोजन हुने बाली हो यो चाहिँ। र यसमा फापरमा दुई किसिमको तिते फापर र मिठे फापर हुन्छ। तिते फापरमा मिठेको तुलनामा 10 गुणा बढीसम्म चाहिँ यो रुटिन भन्ने तत्त्व हुन्छ। त्यस कारण तितेमा अझ बढी मात्रामा हुन्छ। फापरको यो रुटिन भन्ने तत्त्व यसको पातमा हुन्छ, डाँठमा हुन्छ, दानामा हुन्छ, हैन। त्यस कारणले फापरको बहुप्रयोग छ। यसको हेर्ने हो भने यसको पातको चिया पनि बनाएर जस्तो जापानमा चियाको रूपमा पनि यो चाहिँ प्रयोजनमा आउँछ। त्यसपछि यसको बाहेक फापरबाट रोटी, कुकिजहरू, केकहरू विभिन्नमा चाहिँ यसको परिकार बनाएर खान सकिन्छ। यसको पौष्टिकताको हिसाबले प्रशस्त मात्रामा फाइबर पनि हुने, स्वास्थ्यको लागि पनि अत्यन्त महत्त्वपूर्ण र अनि यो बाली पनि छिटो तयार हुने, अन्य बालीको तुलनामा फापर चाहिँ चाँडो तयार हुने, यो 70-80 दिनमै तयार हुने बाली भएको हुनाले वर्षमा एकचोटि मात्रै नभएर यो 3 चोटि 4 चोटिसम्म पनि पुस माघ बाहेक अनि जुनसुकै मौसममा पनि लगाउन सकिन्छ र उत्पादन दिन्छ। कुनै केही कारणबाट नोक्सान भयो भने पनि यो बाली लगाएर चाँडै नै उत्पादन क्यास क्रपको रूपमा पनि, नगदी बालीको रूपमा पनि लिन सकिन्छ। नेपालमा फापर खेतीको अवस्था हेर्दाखेरिमा क्षेत्रफलको हिसाबले चाहिँ खासै बढ्न सकेको छैन। पहिला पहिला जति अझ हुन्थ्यो, अझ त्योभन्दा नि क्षेत्रफल चाहिँ खासै घट्दै गएको देखिन्छ। उत्पादकत्वको हिसाबले हेर्दाखेरिमा चाहिँ विशेष गरिकन मलजल र खेती गर्नेमा प्रविधिको प्रयोगले केही चाहिँ यसको चाहिँ उत्पादकत्व चाहिँ बढेको छ, तर क्षेत्रफल चाहिँ यसो र उत्पादन जम्मा टोटल उत्पादन पनि खासै रूपमा चाहिँ बढ्न सकेको चाहिँ छैन। फापरहरूलाई अन्य बालीको तुलनामा हामीले जति पनि चाहिँ धान, मकै, गहुँ यिनीहरूमै हामी चाहिँ बढी मात्रामा केन्द्रित भयौँ र यसलाई चाहिँ उपेक्षा गर्न थाल्यौँ। यसलाई खानालाई पनि त्यति उपयोगितामा हामीले त्यसलाई बढावा दिन सकेनौँ। यसका परिकारहरू बनाउने होइन, त्यसमा चाहिँ यसको उपयोगलाई पनि हामीले त्यति महत्त्व नदिँदाखेरिमा हामीले बढी महत्त्व अन्य बालीलाई दिँदाखेरिमा यसको चाहिँ बढ्न सकेन। अहिलेसम्म हाम्रो चाहिँ पहाडी बाली अनुसन्धान कार्यक्रमले मिठे फापरमा मिठे फापर 1 भनेर सिफारिस गरिसकेको छ भने तिते फापरमा तिते फापर 1 र तिते फापर 2 भनेर दुईवटा जात चाहिँ नि सिफारिस खेतीको लागि सिफारिस भइसकेको छ। तिते र मिठे कसरी छुट्याउन सकिन्छ भने तिते फापर भन्नु पर्दाखेरिमा यसको चाहिँ नि वानस्पतिक रूपमै यसको चाहिँ नि प्रजाति फरक हो। यसमा वानस्पतिक रूपमा वैज्ञानिक नाम चाहिँ जसको अब फ्यागोपाइरम टार्टारिकम भन्छ तिते फापरलाई भने मिठेलाई चाहिँ फ्यागोपाइरम स्कुलेन्टम भन्छ होइन। त्यसको चाहिँ नि प्रजाति नै फरक छ होइन। त्यस कारणले त्यो प्रजाति नै हुने हुनाले जातीय गुण पनि फरक छ। तिते फापरमा के हुन्छ भने त्यसको चाहिँ नि स्वसेचन हुन्छ भने मिठे फापरमा परसेचन हुन्छ। र यसको चाहिँ नि मिठे फापर यहाँले देखिरहनु भएको छ, यो मिठे फापर हो र यसमा चाहिँ फुलहरू चाहिँ बाहिर फुल्छ, बाहिर फुल्दाखेरिमा यसमा मौरीको द्वारा, किराहरूद्वारा, विशेष गरिकन मौरी भमराद्वारा चाहिँ यसको परागसेचन हुन्छ। र अनि यसमा चाहिँ नि भने तितेमा चाहिँ नि परागसेचन बाहिर किरा मार्फत हुँदैन, त्यो चाहिँ स्वसेचित हुने हुनाले त्यसको चाहिँ फुल चाहिँ यसको जस्तो चाहिँ बाहिर आकर्षक रूपमा रङ्गी चङ्गी देखिँदैन।
त्यहीँभित्रै हुन्छ, सानो हुन्छ तिते फापरको, त्यस्तो देखिँदैन। र मिठेमा चाहिँ नि यसमा चाहिँ किराहरू मौरीहरू चरिचरण हुनैपर्छ यसमा दाना लाग्नको लागि। र अन्य जातलाई सँगै लाउँदा क्रस पनि हुने डरले अन्य जातलाई चाहिँ हामीले यसको चाहिँ अलि पृथकता दूरी अपनाउनुपर्छ या चाहिँ समयको अन्तरमा लगाउनुपर्छ। र अनि दानामा हेर्दाखेरिमा पनि तिते फापरको दानाहरू अलिकता गहुँको जस्तो चाहिँ देखिन्छ, लाम्चो लाम्चो खालको भने यसमा चाहिँ षट्कोण आकारका त्रिभुज आकारका हुन्छन् मिठे फापरका। र अनि पातमा पनि हेरियो भने तिते फापर र मिठे फापरको हुन्छ पातको आकार चाहिँ नि मुटु आकारको हुन्छ तिते फापर भने यसमा चाहिँ त्रिभुज आकारको हुन्छ, थोरै चाहिँ नि फरक हुन्छ। र अनि बढी मात्रामा ऊ चाहिँ डाँठहरू पनि यसको चाहिँ अलि रातो हुन्छ मिठेको भने उसको अलि हरियो हुन्छ र ऊ अलि बढी अग्लो हुन्छ। फरक चाहिँ हेर्दा झट्ट हेर्दाखेरिमा यसको पातबाट, डाँठबाट, दानाबाट अनि यो फुल फुल्ने चाहिने प्राकृतिक तरिकाबाट चाहिँ छुट्याउन सकिन्छ। मिठे फापर चाहिँ तल्लो तराईदेखि लिएर मध्य पहाडसम्ममा खेती गरिन्छ। यस हिसाबले अलिक गर्मी सहन सक्ने मिठे फापर हो हैन, गर्मी हावापानी पनि खेती गर्न सक्ने, तराईको लागि चाहिने खेती गर्न सकिने भनेको चाहिँ मिठे फापर हो भने तिते फापर चाहिँ उच्च पहाडमा चिसो खप्न सक्ने हुनाले राम्रो उत्पादन दिने हुनाले उच्च पहाडको र मध्य पहाडसम्म पनि तिते फापर खेती गर्न सकिन्छ। हावापानीको हिसाबले यसलाई चाहिँ तुसारो पर्नु भएन, बढी मात्रामा धेरै चिसो, यो चाहिँ 10 डिग्रीभन्दा तापक्रम तल भयो भने चाहिँ यसको वृद्धि र विकास हुँदैन। त्योभन्दा माथि 17-18 देखि 20 डिग्रीको तापक्रममा सबभन्दा उपयुक्त हुन्छ यसको लागि चाहिँ। तिते फापरमा चाहिँ चिसो सहने क्षमता हुन्छ, त्यस कारणले उच्च पहाडी भेगमा चाहिँ तिते फापरले सहन सक्छ। तर सहने भन्दा 10 भन्दा तल हुँदाखेरि चाहिँ नि यसको वृद्धि र विकास चाहिँ नि अलि हुँदैन। त्यो भए हुनाले अनि तुसारो हिउँ पऱ्यो भने चाहिँ यसलाई अलि नोक्सान पर्छ, त्यस कारण हिउँ पर्नु भएन। तुसारो चिसो चाहिँ छ त, तर 10 भन्दा तल चाहिँ तापक्रममा त्यति वृद्धि र विकास चाहिँ हुँदैन। मिठे चाहिँ अझ मिठेले चाहिँ अलि तातो सहन सक्छ, तर चिसो माथि धेरै चाहिँ चिसो चाहिँ सहन सक्दैन। तितेले सक्छ भने यसले चाहिँ फेरि तातो सहन सक्छ केही तितेको तुलनामा मिठेले। त्यसमा तराईको क्षेत्रको लागि तल्लो पहाडको लागि चाहिँ नि खेती गर्न सकिन्छ। तर 30 डिग्रीभन्दा माथि तापक्रम भयो भने चाहिँ नि यो परागसेचनहरू फुलहरू सुक्खा हुने, त्यति चाहिँ राम्रोसँग दाना नलाग्ने समस्या हुन्छ 30 भन्दा बढी भयो भने तापक्रम। यो चाहिँ के हुन्छ भने पानी धेरै चाहिँ जम्न चाहिँ भर्सक हुँदैन यिनीहरूलाई, पानी जम्यो भने पहेँलिन्छ होइन। अनि छर्दाकै दिनमा चाहिँ पानी ठुलो पानी पऱ्यो भने कुहिन्छ, त्यस कारणले पानी नपरेको दिनमा छर्नुपर्छ। अब सुक्खा चाहिँ त्यो वास्तवमा यो बालीले सुक्खा चाहिँ सहन्छ बरु, तातो पनि मिठे फापरले चाहिँ केही हदसम्म सहन्छ, तितेले चाहिँ त्यति सहँदैन, तितेले चाहिँ बरु चिसो सहन्छ। त्यस कारणले दुईटाको आफ्नो फरक फरक विशेषता छ। सुक्खामा चाहिँ सिँचाइ चाहिँ त्यति धेरै आवश्यक चाहिँ फापरलाई पर्दैन। फापरलाई अन्य बाली जसरी नै यसकै कुनै त्यस्तो किसिमको छुट्टै किसिमको तयारी चाहिँदैन। जस्तो तिते फापर र मिठे फापर दुइटैलाई पनि जग्गा तयारी गर्ने, त्यसपछि दुई तिनचोटि जोत्ने र जोत्दा पानी चाहिँ भर्सक चाहिँ नि रोप्ने छर्ने दिनमा पानी पर्नु भएन। जस्तो तिते फापरलाई अझ बढी मात्रामा संवेदनशील हुन्छ, त्यो पानी पऱ्यो भने छर्ने बित्तिकै त्यसरी पानी चलियो भने चाहिँ कुहिने डर हुन्छ। त्यस कारणले पानी नपरेको दिनमा होइन त्यो दिनमा चाहिँ नि छर्दा राम्रो हुन्छ। पानी जम्यो भने चाहिँ त्यो ढाडिएर कुहिने डर हुने हुनाले छर्ने दिनमा चाहिँ भर्सक चाहिँ नि पानी पर्नु भएन। जग्गा दुई तिनचोटि तयारी पारिसकेपछि यसलाई चाहिँ नि अब हामीले दुई किसिम, एउटा छरुवा विधिबाट गर्न सकिन्छ भने अर्को लाइनमा छर्ने हो भने चाहिँ नि यसको चाहिँ हामीले 25 सेन्टिमिटर लाइन बाई लाइनको दूरी गर्न सकिन्छ हारमा होइन। अनि लाइनमा बिउ खसाल्ने। छरुवा विधिमा हो भने चाहिँ हामीले जग्गा तयार भएर छरेर अनि माटोले हल्का चाहिँ नि माथिबाट पाटा लगाइदिने। एक सिजन मात्रै नभएर दुई सिजन लगाउन सकिन्छ। एउटा चाहिँ हाम्रो मध्य पहाडको उसमा परिवेशमा हेर्ने हो भने त्यो चाहिँ भदौ असोज हो भने अर्को चाहिँ नि माघ फागुनमा दुईवटा सिजनमा चाहिँ हामीले फापरलाई लगाउन सक्छौँ। त्यो बाहेक पनि अलि कुनै सिजनमा फापर नहुने होइन, तर कहिलेकाहीँ चाहिँ वर्षा बढी हुँदाखेरिमा वर्षाले असर गर्ने हुनाले, नत्र भने जुनसुकै उसमा पनि हाम्रो पुस माघमा चिसोमा चाहिँ त्यति वृद्धि विकास हुँदैन। त्यो बाहेक अन्य उसमा लगाउन सकिन्छ। उपयुक्त समय भनेको भदौ असोज र अर्को चाहिँ माघ फागुन। फापर आफैमा एउटा यो कस्तो भने धेरै चाहिँ यसलाई चाहिँ मल नचाहिने बाली हो है।
त्यस कारण बढी मल भयो भने पनि फापर चाहिँ ढल्ने हुन्छ। त्यस कारण नाइट्रोजनयुक्त मल चाहिँ एकदम सन्तुलित मात्रामा हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ बढी भयो भने ढल्छ। त्यस कारणले मल चाहिँ ठिक्क आफ्नो जग्गाको अवस्था हेरेर कम्पोस्ट मल हालिएछ भने अलिकता कम्पोस्ट मल चाहिँ हाल्दा सबभन्दा राम्रो, किनभने रासायनिकको एकैचोटि चाहिँ दिनुभन्दा हलक्क रासायनिकको चाहिँ तुरुन्तै चाहिँ हलक्क बढाएर बढ्ने हुँदाखेरि कहिलेकाहीँ हावा लागिदियो भने ढल्ने सम्भावना हुन्छ। त्यस कारणले भर्सक चाहिँ 5 टन जति चाहिँ कम्पोस्टमा गोबर मल हाल्ने। त्यसपछि चाहिँ नि हामीले चाहिँ नि आवश्यकता हेरेर रासायनिक मललाई चाहिँ नि दिन सकिन्छ। जस्तो 50 30 30, 50 KG nitrogen, 30 KG phosphorus, 30 KG potash दियो भने यसलाई प्रशस्तै प्रति हेक्टर दरले दियो भने प्रशस्तै पुग्छ। विशेष गरिकन यो चाहिँ नि नाइट्रोजनलाई चाहिने हामीले आधा भाग चाहिने छर्दा रोप्ने बेलामा र आधा भाग चाहिँ हामीले 1 महिना 25 दिन पछाडि फुल खेल्ने बेलामा दियो भने यसको लागि मलखाद चाहिँ यथेष्ट मात्रामा पुग्छ। यो चाँडै तयार हुने बाली भए हुनाले त्यसपछि धेरै चाहिँ मल दिइरहनु चाहिँ आवश्यक पर्दैन। बिउ दर हेर्ने हो भने यसको लागि चाहिँ हामीले 40-50 केजी प्रति हेक्टरको दरले चाहिँ बिउ चाहिँ छर्नुपर्छ। त्यसपछि आएर सिँचाइ खासै फापरलाई त्यति आवश्यक पर्दैन। यसको लागि पनि सुक्खा सहने बाली हो। अब साह्रै नै एकदमै सुक्खा छ, फुल खेल्ने बेलातिर हो भने चाहिँ आफूसँग पानी चाहिँ सिँचाइ नियन्त्रण गरेर दिन सकिन्छ भने चाहिँ नजम्ने गरी एउटा सिँचाइ चाहिँ फुल फुल्ने फुल्ने बेलातिर चाहिँ साह्रै सुक्खा भयो भने साह्रै सुक्खा जमिनमा दिन सकिन्छ, त्यो हुँदा राम्रै हुन्छ। फापरलाई अन्य बालीको जस्तो चाहिँ छुट्टै चाहिँ धेरै चाहिँ गोडमेल चाहिँ आवश्यक पर्दैन होइन। झारलाई यसले आफैले पनि यसको चाहिँ नियन्त्रण गर्छ, त्यो हिसाबले चाहिँ धेरै गोड्नको लागि पनि खासै आवश्यकता पर्दैन। किरालाई चाहिँ यसलाई चाहिँ खासै ठुलो नोक्सानी चाहिँ फापरलाई अहिलेसम्म त्यति पुर्याएको क्षति पुर्याएको छैन। अनि रोगको कुरोमा भन्नुपर्दाखेरिमा फापरमा चाहिँ नि अलिकता यो पातमा लाग्ने डडुवाको डाउनी मिल्डु भन्छ होइन, अनि पाउडरी मिल्डु भन्छ, यी चाहिँ अलिकता बढी मात्रामा लाग्छ। त्यसको लागि चाहिँ सुरुमै चाहिँ बिउ उपचारित बिउ चाहिँ ढुसीनाशक बिउले चाहिँ उपचारित बिउ प्रयोग गरियो भने कम हुन्छ। पछि अहिलेसम्मको रोगको हेर्दा हामीले सिफारिस गरेका जातहरूमा त्यति ठुलो चाहिने विषादी छर्नुपर्ने हिसाबले चाहिने रोगको आक्रमण चाहिँ छैन। नाइट्रोजनयुक्त मल बढी, पोटासयुक्त मल कम भयो भने अनि ढल्छ। र अर्को चाहिँ के हुन्छ भने ठ्याक्क चाहिँ फुल खेलिरहेको अवस्थामा जब फुलहरूको माथि लोड हुन्छ त्यो बेलामा यो चाहिँ हावा पानी एकैचोटि ठुलो हावा पानी आइदियो भने त्यो यसको चाहिँ नि यसको यो काण्डले चाहिँ धान्न सक्दैन, त्यसपछि चाहिँ नि ढल्ने समस्या आउँछ। प्राकृतिक रूपमा एउटा चाहिँ नि बढी तीव्र गतिको चाहिँ हावा र पानी एकैचोटि फुलहरूमा पानी जम्मा हुन्छ, पानी ठुलो पानी परेको बेलामा, अनि त्यो बेला हावा चल्दैन, त्यो लोड बढी भएको हुनाले सर्लक्कै चाहिँ ढल्छ। जहाँ चाहिँ अलिक बढी मात्रामा अझ मलिलो भएको, बढी मलिलो भएको, बढी नाइट्रोजन भएको चाहिँ अझ बढी चाहिँ ढल्छ। यसले असर गर्छ। ढल्यो भने के हुन्छ भने त्यो दाना लाग्ने प्रक्रिया फुलहरू तल जान्छ, तल लागेको फुलहरूमा मौरीको चरिचरण हुँदैन। त्यो भएपछि यो मौरीको चाहिँ तपाईँको त्यसमा चरिचरण नभएपछि छोपिन्छ, त्यहाँ गएर परागसेचन हुँदैन, दाना लाग्दैन। अनि त्यो नयाँ फुल फेरि उठेर आउनु पर्दा माथिको चाहिँ भागहरूमा नयाँ फुलहरूमा पछि चाहिँ नि यो दाना नलाग्ने समस्या हुन्छ, उत्पादनमा घटाउँछ ढल्यो भने। मिठे फापर चाहिँ के हो भने तितेको तुलनामा यो चाहिँ परसेचित भएको हुनाले यो चाहिँ मौरीहरूको यसमा चाहिँ किराहरूको चरिचरण हुनुपर्ने फुलमा, त्यसको माध्यमबाट परागसेचन हुने, त्यो हुँदाखेरिमा अनि यसमा के छ भने यो विशेष गरिकन यो चाहिँ मिठे फापरमा दुई किसिमको फुल हुन्छ है। यसमा चाहिँ नि यो फापरमा दुई किसिमको फुल हुन्छ, जसमा यो चाहिँ पिन र थ्रुम भन्छ, दुई किसिमको हुन्छ नि। एउटामा चाहिँ यो भाले अङ्ग र पोथी अङ्ग चाहिँ यो एउटै साइजमा मिलेको हुँदैन, त्यसले गर्दाखेरिमा यो चाहिँ एउटा अर्को आफैमा सेल्फ इन्कम्प्याटेबल भन्छ, त्यसले गर्दा आफैमा आफैमा स्वसेचन हुँदैन, सक्दैन। त्यस कारणले गर्दा अन्य बोटबाट यसमा चाहिँ मौरीको चरिचरण भएर यसमा चाहिँ किराबाट परागसेचन गर्नुपर्ने हुँदाखेरिमा देखिएका जति सबै फुलमा यसमा चाहिँ दाना लाग्दैन। त्यस कारणले एकदम न्यून मात्रै दाना लाग्ने हुनाले जहाँ मौरी र किराहरूको परागसेचन गरेको छ त्यसमा मात्रै दाना लाग्ने हुनाले उत्पादन कम हुन्छ, किनभने सबैमा परागसेचन हुँदैन। त्यस कारणले उत्पादन हेर्दाखेरि मिठे फापरको धेरै टन्न फुल देखिन्छ, तर उत्पादन अब मौरीहरूको किराहरूको कम भयो भने यसमा कम लाग्छ र उत्पादन कम हुन्छ। तितेमा के हुन्छ भने तितेमा चाहिँ नि यसरी चाहिँ फुलहरू बाहिर स्वसेचित हुने हुनाले फुलहरू बाहिर देखिन्न, अनि त्यसमा चाहिँ प्रायः सबैमा परागसेचन हुन्छ। त्यसले गर्दाखेरिमा लागेका फुलहरूमा धेरै जसोमा दाना लाग्छ, त्यस कारणले उसको उत्पादन बढी हुन्छ। कहिलेकाहीँ यसमा चाहिँ किरा मौरीहरूको चरिचरण कम भयो भने चाहिँ यसमा उत्पादन त्यसैबाट कम हुन्छ। फापर चाँडो पाक्ने बाली हो होइन। त्यसमा पनि अब तितेको तुलनामा मिठे फापर कम्ती पनि हप्ता 10 दिन अगावै फुल्छ र पाक्दाखेरि पनि 10-15 दिन अगाडि नै पाक्छ। सरसर्ती हेर्दा फापर एकदम छोटो समयमा तयार हुने बाली हो। यो चाहिँ 70-80 दिनमा नै तयार हुन्छ। फुल त यो 25 दिनमै फुल्छ, सुरुवात हुन्छ। 25 लगाएको छरेको 25 दिनबाटै फुल्न सुरु हुन्छ र अनि बिस्तारै बढ्दै जान्छ, फुल्दै जान्छ। यो फापरको चाहिँ विशेषता हो। अनि त्यो हिसाबले मिठे फापर चाहिँ 80-90 3 महिनामा तयार हुन्छ भने तिते फापरलाई 4 महिना जति लाग्छ तयार हुनलाई। अनि यसलाई चाहिँ तयार भएपछि यो दानाहरू खैरो रङमा बदलिन्छ, पातहरू पहेँलिन्छन् र झर्न थाल्छन् होइन हेर्दाखेरिमा। अनि खैरो खैरो हुन्छ, दानाहरू पुष्ट हुन्छ, कोर्दा टोक्दाखेरि किटिक्का आवाज, दुध नआएर किटिक्का आवाज आउँछ होइन, अनि कडा हुन्छ। त्यसपछि अनि पाक्यो भन्ने थाहा हुन्छ, पहेँली हुन्छ, पातहरू पहेँली हुन्छ, दानाहरू खैरो रङमा बदलिन्छन्, हरियोबाट फुलहरू झरिसकेका हुन्छन्, टुप्पामा मात्रै अलिअलि फुल हुन्छ। त्यो भएपछि पाक्यो भने थाहा हुन्छ र त्यो राम्रोसँग पाकिसकेको बेला अनि थ्रेसर, मल्टी थ्रेसरहरूमा थ्रेसिङ गर्ने। थ्रेसिङ गरेपछि दानालाई चाहिँ नि मजाले चाहिँ नि त्यसलाई चाहिँ नि सफा गरेर केलाएर अनि सुकाउने। सुकाएपछि त्यसको चिस्यानको मात्रा 12% झार्ने र अनि चाहिँ त्यसलाई बल्ल चाहिँ भण्डारण गर्ने। भण्डारण गर्दाखेरिमा मुख्यतया आर्द्रता कम भएको सुक्खा र चिसो ठाउँमा बढी मात्रामा अनि सुरक्षित भण्डारण हुन्छ। अनि त्यसलाई चाहिँ हामीले भण्डारण गरेर राख्न सकिन्छ। अब यस सरसर्ती हेर्दा उत्पादकत्वको हिसाबले हेर्दाखेरिमा हाम्रो देशको उत्पादन चाहिँ नि राष्ट्रिय उत्पादन चाहिँ ज्यादै कम छ। 1 टनको हाराहारीमा चाहिँ 1.2 टन यसको हाराहारीमा चाहिँ छ आँकडा हेर्दाखेरिमा उत्पादकत्व। अब हामीले फार्मभित्र राम्रोसँग व्यवस्थापन गऱ्यौँ भने 1.5 देखि 2 टनसम्म उत्पादन लिन सकिन्छ। त्यसमा पनि अझ मिठेको भन्दा तितेको अझ बढी चाहिँ नि सहज रूपमा उत्पादन बढी हुन्छ र बढी उत्पादन लिन सकिन्छ। अहिले चाहिँ हाम्रो त्यही 1.5 देखि 2 टनसम्म चाहिँ नि किसानहरूले उत्पादन लिन सक्नुहुन्छ।